जम्मै यो बाटो त्यस्तै त्यो अब थियो, स्कुल थिएन, केही थिएन है। त्यो बेला आफूले पढ्नै पाइएन है, स्कुल पनि देखेकै होइन। अब त्यस्तै पाइयो। अनिखेर अब आफ्नो अब भएको घरी खेती यताउति गऱ्यो। अनि गर्दा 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 अब हुर्क्यो बढियो, बढिएपछि अनिखेर यस्तै डकर्मी काम सिकर्मी काम होइन, यस्तै गर्न सिकियो। अनि त्यही काम गरियो गरियो गरियो। अब अहिले लास्टमा अब बुढो भइयो, अब सकिएन र अहिले चाहिँ काम छोडिदिएको छु।
भनेपछि उमेरमा डकर्मी सिकर्मी काम गर्नुभयो।
काम गरेँ।
भनेपछि धेरै घर बनाउनु भयो होला गाउँठाउँको।
गाउँतिर पनि बनाइयो, काठमाडौँतिर पनि बनाइयो, धेरै बनाइयो।
पहिला त अहिलेको जस्तो घर बनाइँदैन है।
पहिला जस्तो अहिले कहाँ बनाउँछ, अहिले त जम्मै ढलान।
पहिला चाहिँ
पहिला त अब ढुङ्गा माटो होइन, ढुङ्गाको काँचो इँटाको यही त हो। अहिले पो अब
ज्याला कति दिन्थ्यो नि?
त्यो बेला ज्यालाको त अब 200 रुपियाँ पाउँथ्यौँ हामीले, 100 रुपियाँ पनि गरियो। हो त्यो।
खेती किसानी कति छ नि तपाईँको?
हजुर,
खेती किसानी कति छ?
खेती मेरो 1.5-2 रोपनी जति छ, धेरै छैन।
धेरै छैन। अनि खेतीमा के के लगाउनुहुन्छ?
त्यही काँक्रा आलु है।
पहिलादेखि नै काँक्रा आलु लगाउनुहुन्थ्यो?
पहिलादेखि नै अब काँक्रा आलु, कोही धान लगाइन्थ्यो पहिला, अब अहिले पछि पछि भएपछि अनि काँक्रा आलु यसै लाउने भइरहेको छ।
बस्ने चाहिँ तपाईँ खरिपाटी
होइन, बस्ने नै गाउँमै घरमै हो।
कुन टोलको नाम के हो?
बागेश्वरी,
बागेश्वरीको कुन ठाउँ?
बागेश्वरी 7 नम्बर हाम्रो
होइन, टोलको नाम होला नि।
बागेश्वरी हो।
टोलको नामै बागेश्वरी।
बागेश्वरी
बागेश्वरी त अब यता यातु महादेवदेखि माथिसम्म नै भयो होइन?
यो माथिसम्मै बोल्छ, अब तलदेखि नै बोल्छ माथिसम्म, बागेश्वरी नै बोल्छ।
माथिसम्म बोल्ने भयो। ए, त्यो बागेश्वरी नाम कसरी रहन गएको तपाईँलाई केही थाहा छ?
यो बागेश्वरी नाम रहनु अब आफूले जानेदेखिको बागेश्वरी भन्छु होइन। अझ पहिला त यो हामी बसेको ठाउँ त अब अझ राजधानी रहेछ यो, हेर्नुहोस्, ठ्वासर भन्ने नाम रहेछ, ठ्वासर, ठ्वासर।
खसर, ठ्वासर, त्यो भनेको के नि?
सरको नाम त्यो राखेर रहेछ कि।
ए अँ,
कसरी हामीले पनि हो भन्ने छान्यौँ भने मेरो घरभन्दा माथि त्यो एउटा भुलुङ थियो क्या ठुलो,
फुलाङ। अँ।
त्यहाँ कपनहरू यस्तो त्यो नेवारहरूको त मर्दा पर्दा लगाएर त भुसहरू यताउति त्यो कपनहरू लगाएर राख्छ नि, त्यो पनि थियो त्यहाँ है।
ए।
अनि अलि माथि थियो, अनि माथि चाहिँ तपाईँको त्यो पोखरीहरू हरीहरू रहेछ त्यहाँ है। अनि यो पछि अब कुन सालमा हो, अब त्यो भुइँचालो आएर होला, अब त्यही त हो नि, त्यो उल्टी पाल्टी भएछ कि है, त्यो उल्टी पाल्टी भएछ।
ए।
अनि त्यसको अझ इँदारीहरू अझ ठाउँ ठाउँमा त्यो माथि त्यो चौसी भन्ने ठाउँमा त्यो इँदारीहरू अझ भेटिन्छ, त्यो कुवाहरू बनाएको है। अब अहिले यो महन्तहरू बसेका छन् त्यहाँ, त्यो महन्तहरू बसेका ठाउँमा जम्मै तपाईँको त्यो ढुङ्गाको जगहरू खेत त्यो जगहरू खनेरै, त्यो खेतभित्रको त्यो जगहरू खनेर त्यो ढुङ्गा झिकेरै घर बनाएको छ
ए, महन्तहरू बसेको ठाउँमा त्यसलाई, त्यो ठाउँलाई ठ्वासर भन्ने।
ठाउँमा। अघि ठ्वासर भन्ने चाहिँ राम्रो छ।
ए, ठ्वा सहर। ए, तपाईँको नाम के भन्नुभयो?
मेरो रामशरण लामिछाने,
वर्ष कति हुनुभयो?
82,
82 हुनुभयो। छोराछोरी कति छन् नि?
छोराछोरी 3टा छोरा छन्, 3टी छोरी।
ए, दिनचर्या अहिले कस्तो बितिरहेछ तपाईँको?
हजुर,
दैनिकी कसरी बितिरहेछ? दिन कसरी कट्छ तपाईँको?
अब बुढो भइगयो, अब घरमा गयो भने अब बुहारीहरूले खान दिइहाल्छन् अब होइन। अब बुढो पाको या दुई चार पैसा यहाँ अब सरकारले भत्ता दिएछ, त्यो भत्ता सत्ता आउँछ, यताउति गऱ्यो बुढो मान्छेलाई अलिअलि खाँदै अब के हो, त्यसैमा अब अहिले छ जीवन चलिरहेको छ अहिले भनौँ न।
सजिलै छ।
अब काम गर्न सकिनँ, अनि यसो बस्यो, यहाँ बुढापाका जम्मा हुन्थे, अब गइसकेँ, अनि यहाँ बस्यो, यसो गफसफ गऱ्यो।
उमेरमा त निकै रमाइलो गर्नुभयो होला है।
र मैले त के गरेँ, मैले त मेरो त दुःखैमा जिन्दगी बित्यो।
दुःखैमा।
मैले यस्तो रमाइलो त्यसो यहाँ त्यहाँ भनेर चाहिँ म त्यस्तामा चाहिँ म हिँडिनँ कि। म आफ्नो पहिलादेखि दुःख सम्झियो होइन, आफ्नो व्यवहार काम गरो हिँडो। अब आफू हुर्किएपछि चाहिँ म यही डकर्मी सिकर्मी काममा हिँड्ने, दुई चार पैसा कमाउने, हो भने ल्याउने होइन, यही पढ्नु चाहिँ पाइएन।
पढ्न पाउनु भएन है?
स्कुलै थिएन उ बेला, के पढ्नु, स्कुल भनेको कहीँ पनि थिएन।
स्कुलै नभएको कारणले पढ्न नपाएको है?
स्कुलै नभएर
पढ्ने चाहिँ मन थियो।
पढ्ने त मन थियो नि, पढ्नु त मन थियो, मन भएर के गर्ने।
ए ल बा, हुन्छ, खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाइयो।
अनि यसो गाउँघरमा यसो अलि पनितहरू घरतिर यसो बिहान बेलुका चाहिँ त्यो पनितहरू उनीहरूका छोराहरूलाई सिकाउँथे। अनि बिहान बेलुका चाहिँ दुई चार यसरी यसो पढ्न जाइन्थ्यो। त्यही भएर अलिअलि चाहिँ हेर्न जानिन्छ थोरै।
ए हुन्छ बा, खुसी लाग्यो। तपाईँलाई सुस्वास्थ्यको कामना।